मानव जीवनका बारेमा केही फ्याक्टहरू छन्, केही इन्ट्रेस्टिङ फ्याक्टहरू छन्। म तपाईँहरूलाई आज त्यसको बारेमा बताउन गइरहेको छु। के तपाईँलाई मानव जीवनका इन्ट्रेस्टिङ फ्याक्टहरूको बारेमा जान्न मन छ? के होला नि त ती 8वटा इन्ट्रेस्टिङ फ्याक्ट? यहाँहरूले जान्नको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, अन्यथा तपाईँले यी 8वटा इन्ट्रेस्टिङ फ्याक्टहरू तपाईँका छुट्न सक्छन्। नमस्ते, म हुँ खुमेश सुवेदी, यहाँहरूले हेर्दै हुनुहुन्छ खुमेश सुवेदी अफिसियल च्यानल। आज म यहाँहरूलाई मानव जीवनको 8वटा इन्ट्रेस्टिङ फ्याक्टको बारेमा बताउन गइरहेको छु। ती 8वटा इन्ट्रेस्टिङ फ्याक्ट मध्येको पहिलो इन्ट्रेस्टिङ फ्याक्ट हो, यदि तपाईँले कसैलाई इग्नोर गर्नुहुन्छ भने उसको ध्यान तपाईँतिर आकर्षित हुन्छ। हो, तपाईँले ख्याल गर्नुभएको छ कि छैन? तपाईँले कसैलाई पहिलो प्राथमिकता राखेर तपाईँले उसलाई पछ्याइराख्नु भएको छ, तपाईँले उसलाई हजुर हजुर गरिराख्नु भएको छ, तपाईँ नै बेस्ट हो, तपाईँ नै बेस्ट हो, ल न ल न भनिराख्नु भएको छ, तर उसले तपाईँसँग भाउ खाइरहेको छ, तपाईँको कुरा उसले सुनिरहेको छैन, तपाईँलाई उसले इग्नोर गरिरहेको छ। त्यस्तो तपाईँले देखिरहन सक्नुहुन्छ। तर तपाईँले त्यहीँनिर तपाईँले अब जे गरिराख्नु भएको त्यसलाई तपाईँले फ्लिप गरिदिनुहोस्, फर्काइदिनुहोस्। तपाईँले जसरी उसलाई चाहिँ तपाईँले प्राथमिकतामा राख्नु भएको थियो, अब तपाईँले उसलाई इग्नोर गरिदिनु भयो भने त्यो बेलामा ऊ सोच्छ, ओहो यत्रो इन्ट्रेस्ट गरिरहेको मान्छे, यत्रो मलाई चाहिँ फलो गरिरहेको मान्छे एक्कासी के भयो त, यो मान्छेले मलाई किन इग्नोर गर्यो, के कारण होला त इग्नोर गर्नु? अब बल्ल उसले तपाईँलाई चासो राख्दछ, तपाईँलाई खोज्दछ। त्यसैले तपाईँले यदि कसैलाई बढी भ्यालु दिइराख्नु भएको छ र पनि तपाईँलाई उसले चाहिँ भ्यालु दिएको छैन भने तपाईँले इग्नोर गर्न जरुरी छ। यदि तपाईँले इग्नोर गर्नुभयो भने तपाईँले दिएको भ्यालु उसले बुझ्छ, ए उसले मलाई भ्यालु दिइरहेको रहेछ, मैले चाहिँ किन उसको कुरालाई व्यवस्था गरेँ त, होइन? अब ऊ सोच्न थाल्छ, अनि उसले चाहिँ मलाई किन व्यवस्था गरेको होला त, उसले मलाई किन इग्नोर गरेको होला त, सोच्छ। त्यसैले मानवको जीवनको इन्ट्रेस्टिङ फ्याक्टमध्येको पहिलो फ्याक्ट हो, तपाईँले यदि कसैलाई इग्नोर गर्नुभयो भने ऊ तपाईँप्रति आकर्षित हुन्छ। यो पहिलो इन्ट्रेस्टिङ फ्याक्ट हो। अब दोस्रो इन्ट्रेस्टिङ फ्याक्ट के हो भने, यदि कोही मौन बसेको छ भने त्यो मौनताले रहस्य बढाइदिन्छ। हो, कोही मान्छे बोलिहाल्यो, बोलेपछि भनिहाल्यो, कतिपय मान्छे भन्छौँ नि हामीले, बोलेर कतिपय मान्छे फटा, अलिकति फटा जस्तो ठहरिन्छ, त्यो मान्छेले गाली पनि पाउँछ, होइन? तर कतिपय मान्छेहरू बोल्दैन, उनीहरूले सुनिरहेका हुन्छन्, उनीहरूले अध्ययन चाहिँ गरिरहेका हुन्छन्, तर बोली चाहिँ रहेका हुँदैन। अब त्यो मान्छे नबोल्नुको रहस्य के होला त? त्यो मान्छेले किन बोलिरहेको छैन त? त्यसको दिमागमा के चलिरहेको छ? अब बोलेन थाहा हुने हो, उसले भनेन थाहा हुने हो, अब उसले भन्दैन भनेपछि कसरी थाहा हुन्छ? भनेपछि यदि कोही मान्छे मौन छ भने त्यो मौनताले रहस्य बढाइदिन्छ। यो मानव व्यवहारको दोस्रो इन्ट्रेस्टिङ फ्याक्ट हो। त्यसै गरी मानव जीवनको तेस्रो इन्ट्रेस्टिङ फ्याक्ट के हो भने, यदि तपाईँसँग कसैले झुटो बोलिरहेको छ भने उसले तपाईँको आँखामा आँखा जुधाएर बोल्ने हिम्मत गर्दैन। हो, तपाईँ हामीले पनि कहीँ कतै यदि कुनै दिन गलत गरेका छौँ र तपाईँ हामीले चाहिँ त्यो कुराको बारेमा स्पष्टीकरण दिनु पर्यो, कहीँ पनि तपाईँको परिवारमा हुनसक्छ या कतै साथीहरूसँग हुनसक्छ, होइन, छ भने त्यस्तो अवस्थामा तपाईँ हामी अघि पछि जसरी face to face eye contact जुन कन्फिडेन्स लेभलका साथ बोलिरहेका हुन्छ नि, त्यो बेलामा तपाईँले त्यसरी चाहिँ कुरा गर्न सक्नुहुन्न। किनभने तपाईँको भित्र त्यो मनबाट तपाईँको भतभती पोलिरहेको छ नि त, म गलत बोलिरहेको छु भन्ने पनि थाहा छ, मैले गल्ती गरेको छु भन्ने पनि तपाईँलाई थाहा छ भने त्यो बेलामा तपाईँले आँखा जुधाएर बोल्न सक्नुहुन्न। हो, त्यसैले झुटो बोल्ने मान्छेले कहिले पनि आँखामा आँखा मिलाएर भन्न सक्दैन, आँखामा आँखा मिलाएर बोल्न सक्दैन। उसको आँखा डाउन भइहाल्छ, या डाउन हुन्छ या दायाँ बायाँ कतै न कतै उसले कुनै न कुनै तरिकाले कुरा त भनिरहेको हुन्छ, बोल्न त बोलिरहेको हुन्छ, तर उसले I contact चाहिँ गर्न सक्दै सक्दैन। किनभने आँखामा आँखा जुधाएर बोल्नको लागि झुटले सम्भव छैन। तपाईँ ट्रुथ बोल्दै हुनुहुन्छ, तपाईँ सत्य बोल्दै हुनुहुन्छ भने मात्र तपाईँसँग त्यो कन्फिडेन्स भित्रदेखिबाट आउँछ। त्यसैले मानव व्यवहारको तेस्रो इन्ट्रेस्टिङ फ्याक्ट हो, तपाईँले गल्ती बोल्दै हुनुहुन्छ या झुटो बोल्दै हुनुहुन्छ भने तपाईँ आँखा जुधाएर बोल्न सक्नुहुन्न। त्यसै गरी चौथो नम्बरको इन्ट्रेस्टिङ फ्याक्ट हो, बुद्धिमान मान्छेका मित्र एकदमै कम हुन्छ। साँच्चीकै बुद्धिमान मान्छेका मित्र एकदमै कम हुन्छ, किनभने बुद्धिमान मान्छेहरू सबैसँग त्यो खालको मित्रता गर्न पनि चाहँदैनन्। उनीहरूले मान्छेलाई फाइन्ड आउट गरिहाल्छन्, मान्छेले चिनिहाल्छन् यो कस्तो खालको व्यवहार गर्दैछ, अथवा यो उसको बोलीबाटै मान्छेले चिनिरहेको हुन्छ, यो मान्छे सही छ या गलत छ, यो मान्छेले सही भन्दैछ या गलत भन्दैछ, यो मान्छे ठिक हो या होइन भन्ने कुरा बुद्धिमान मान्छेले पहिले नै चिनिहाल्छन्। उसको बोलीबाट चिनेका हुन्छन्, उसको हावभावबाट चिनिरहेका हुन्छन्, होइन? त्यसैले बुद्धिमान मान्छेहरूको एकदमै मित्रहरू एकदमै कम हुन्छन्। उनीहरूले जो कोहीसँग पनि मित्रता चाहिँ गरिहाल्दैन, उनीहरूले मान्छे पहिचान गरेर मात्रै मित्रता गर्छन्, मान्छे सही छ भने मात्रै मित्रता गर्छन्। त्यसैले मानव व्यवहारको अर्को इन्ट्रेस्टिङ फ्याक्ट भनेको साँच्चीकै बुद्धिमान मान्छेहरूको मित्र साँच्चै कम हुन्छ। यो पनि एउटा इन्ट्रेस्टिङ फ्याक्ट हो। त्यसै गरी मानव जीवनको पाँचौँ इन्ट्रेस्टिङ फ्याक्ट के हो भने मुस्कुराहटले मान्छेमा खुसी बढाउँछ। हो, साँच्चीकै मुस्कुराहटले अथवा मुस्कानले मान्छेमा खुसी बढाउन सक्छ। तपाईँ जति मुस्काउन सक्नुहुन्छ त्यति तपाईँमा खुसी बढ्छ। तपाईँको मुस्कानले तपाईँको वरपरको वातावरण पनि हँसिलो बनाइदिन्छ, मुस्कानमय बनाइदिन्छ, मुस्कुराहटमय बनाइदिन्छ। तपाईँको हँसिलो अनुहार देख्यो भने जो कोही पनि आफ्नो अनुहारमा त्यो मुस्कान लिएर आउँछ। तपाईँ यदि इरिटेटिङ फेसमा हुनुहुन्छ, तपाईँ यदि रिसाहा तरिकाले बसिराख्नु भएको छ भने तपाईँसँग मान्छेहरूले पनि गर्ने व्यवहार त्यस्तै खालको हुन्छ। त्यसैले तपाईँको अनुहारमा मुस्कान जरुरी छ। तपाईँ यदि जति मुस्कान गर्न सक्नुहुन्छ, जति मुस्कान दिन सक्नुहुन्छ, जति मुस्कुराहट तपाईँको अनुहारमा ल्याउन सक्नुहुन्छ, तपाईँको इन्भाइरोमेन्ट त्यति नै गजब हुन्छ। तपाईँको जीवनमा पनि त्यही अनुसारले खुसी बढ्दै जान्छ। त्यसैले मानव जीवनको अर्को इन्ट्रेस्टिङ फ्याक्ट मुस्कानले अथवा मुस्कुराहटले तपाईँको जीवनमा खुसी बढाउँछ। त्यसै गरी छैटौँ इन्ट्रेस्टिङ फ्याक्ट के हो भने शारीरिक भाषाले मान्छेको भावनाको प्रतिबिम्ब गर्छ। तपाईँको भित्र मनमा के चलिरहेको छ, तपाईँको मनमा जे चलिरहेको छ नि, तपाईँको शरीरले पनि, तपाईँको बडीले पनि त्यही अनुसारले रियाक्ट गर्छ। तपाईँको शारीरिक हावभाव पनि त्यो खालको हुन्छ। तपाईँ भित्रदेखि रिसाइराख्नु भएको छ तर तपाईँ बाहिर हाँसेको जस्तो गर्न सक्नुहुन्न। भित्रदेखि तपाईँलाई एकदमै इरिटेट भइरहेको छ तर तपाईँले बाहिरको इन्भाइरोमेन्ट गजब बनाउन सक्नुहुन्न। त्यो बेलामा तपाईँको इरिटेसन तपाईँको बडीले रियाक्ट गरिरहेको हुन्छ। तपाईँलाई भित्रदेखि जुन कुरा मन नपरिरहेको छ त्यो कुरा तपाईँको व्यवहारमा गरिरहेको छ। तपाईँको इन्भाइरोमेन्टमा चाहिँ तपाईँको त्यो वरपरको वातावरण तपाईँ चाहिँ शान्त बसिरहनु पर्ने हो, तर तपाईँको भित्र मन पाकिरहेको छ, बलिरहेको छ, तपाईँलाई यसलाई मैले यो भन्न पाएको भए हुन्थ्यो भन्ने भइरहेको छ भने तपाईँले मुखले नबोले पनि तपाईँको बडीले त्यहाँनिर रियाक्ट गरिरहेको हुन्छ। तपाईँको बडीले त्यहाँनिर तपाईँलाई समस्यामा तपाईँलाई पाइरहेको हुन्छ। त्यसैले मान्छेको हावभावले, मान्छेको शारीरिक हावभावले उसको भावनाको प्रतिबिम्ब गर्छ। उसको मनमा के चलिरहेको छ भन्ने कुरा तपाईँको शारीरिक हावभावले पनि प्रश्न पार्न सक्छ। त्यसैले मानवीय व्यवहारको अर्को इन्ट्रेस्टिङ फ्याक्ट यो पनि हो। त्यसै गरी अर्को इन्ट्रेस्टिङ फ्याक्ट हो, कुनै पनि कुराको 10 मिनटभन्दा बढी फोकस हामी गर्न सक्दैनौँ। 10 मिनटपछि फोकस सकिन्छ। त्यसैले यो चाहिँ हामीले कुनै पनि कुरामा एकदमै फोकस गर्नुपर्छ, फोकस गर्नुपर्छ, एकदमै ध्यान दिनुपर्छ है भनेर भनिरहेका त हुन्छौँ, तर त्यो फोकस तपाईँले लगातार गरी चाहिँ राख्न सक्नुहुन्न। हरेक कुराको फोकस तपाईँले एकदमै फोकस 10 मिनटसम्म गर्न सक्नुहुन्छ। यो तपाईँले आफ्नो जीवनमा पनि इम्प्लिमेन्ट गरी हेर्न सक्नुहुन्छ। तपाईँले कुनै पनि कुरामा तपाईँ कति बेरसम्म फोकसमा तपाईँले गर्न सक्नुहुन्छ, तपाईँ त कति बेरसम्म फोकस गर्न सक्नुहुन्छ त तपाईँले आफूले आफूलाई त्यो एकचोटि मूल्याङ्कन गर्न सक्नुहुन्छ। तर यो हामीले एनालाइसिस गरेको कुरा के हो भने कुनै पनि मान्छेले कुनै पनि कामको फोकस लगातार 10 मिनटभन्दा बढी गर्न सक्दैन। 10 मिनटपछि उसको फोकस सकिन्छ। त्यसैले मानवीय जीवनको अर्को इन्ट्रेस्टिङ फ्याक्ट यो पनि हो। त्यसै गरी अर्को अन्तिम 8औं नम्बरको इन्ट्रेस्टिङ फ्याक्ट के हो भने सकारात्मक भनाइहरूले हामीलाई सफलतातर्फ प्रेरित गर्छ। हो, यदि हामीले कुनै दिन कसैका सकारात्मक कुराहरू सुन्यौँ, सकारात्मक कुराहरू हामीले देख्यौँ भने हामीलाई पनि भित्रैदेखिबाट त्यो ऊर्जा आउँछ। हामी कुनै तालिम, सेमिनार, गोष्ठीहरूमा गएर बस्यौँ भने त्यो दिन एकदमै पोजिटिभ किसिमको, पोजिटिभ भाइब्रेट हुने खालको तालिम रहेछ या भनौँ मोटिभेसनल खालको तालिम रहेछ भने हामीले पनि आफूले आफूलाई एकदमै एनर्जी दिइरहेका हुन्छौँ। हो, आजदेखि म पनि यस्तै गर्छु, आजदेखि मैले ठ्याक्कै यही गर्छु, अब यति दिनसम्मको म यो गर्छु, यो प्लान गराउँछु, यो गर्छु, त्यो गर्छु। हामी त्यहाँबाट निक्लँदाखेरि चाहिँ एकदमै भित्रदेखिबाट चाहिँ हामी प्रेरित भएका हुन्छौँ। त्यस्तै गरी कुनै पनि सफल व्यक्तिहरूले भनेका भनाइहरूले पनि हामीलाई प्रेरित गर्छ। हामी त्यो भनाइहरूबाट पनि हो यो त साँच्चीको रियालिटी हो त, होइन, यो मैले पनि गर्नुपर्छ भन्ने हामीले महसुस गर्छौँ। तर हामीले त्यो कुराहरूले प्रेरित गरेको कुराहरूले चाहिँ हामीले आफ्नो जीवनमा फेरि इम्प्लिमेन्ट गर्न नसक्दाखेरि हामी चाहिँ पछि विफल हुन्छौँ। त्यसैले यदि ती सकारात्मक भनाइहरूलाई यदि हामीले हाम्रो जीवनमा इम्प्लिमेन्ट गऱ्यौँ, जीवनमा प्रयोग गऱ्यौँ, हामीले पनि त्यसलाई चाहिँ लागू गऱ्यौँ भने चाहिँ हामी पनि ती कुराहरूबाट सफल हुन सक्छौँ। त्यसैले अर्को इन्ट्रेस्टिङ फ्याक्ट यो पनि हो। मैले मानव व्यवहारका 8वटा इन्ट्रेस्टिङ फ्याक्टको बारेमा यहाँलाई बताएको छु। साँच्चीकै यी 8वटा इन्ट्रेस्टिङ फ्याक्ट साँच्चीकै इन्ट्रेस्टिङ छ। हो, तपाईँले यसो सुन्दै गर्दाखेरि अँ हो त यस्तो हुन्छ त भनी सायद तपाईँलाई लागिरहेको हुनसक्छ। यी इन्ट्रेस्टिङ फ्याक्ट तपाईँलाई कस्तो लाग्यो? यदि इन्ट्रेस्टिङ फ्याक्टहरू तपाईँलाई मन पर्यो भने तपाईँले बढीभन्दा बढी यो भिडियोलाई सेयर पनि गरिदिनु होला। र यदि यो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हुन्छ, आगामी दिनमा म फेरि यहाँहरूको माझमा अर्को नयाँ विषयवस्तुको साथमा उपस्थित हुने बाचाका साथ अहिले बिदा हुन्छु। हवस् त, नमस्ते।